के तपाईको चिना कुण्डलीमा माङ्गलिक छ? तपाईलाई माङ्गलिक भनेपछि डर लाग्छ? गुरुले विवाहमा ढिलो भएको छ, माङ्गलिक शान्ति गर्नुपर्छ भन्नुभएको छ। यसो भन्नुभएको छ भने आज हामी माङ्गलिकको लागि सम्पूर्ण विषयमा चर्चा गर्छु। आजको भिडियो हजुरहरूको लागि। नमस्कार, म दामोदर कौशिक, च्यानलमा गुरु दामोदर कौशिक। अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने हामीलाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हो, माङ्गलिक भनेको चिना कुण्डलीमा अथवा जन्मेको बेलामा चिना कुण्डलीमा 12वटा भाव हुन्छन्। त्यो मध्ये लग्ने व्यये च पाताले जामित्रे चाष्टमे कुजे पत्नी हन्ता स भर्तारम भर्ता भार्यम विनाशेत। छोरा मान्छेको कुण्डलीमा होस् अथवा छोरी मान्छेको कुण्डलीमा, लग्न कुण्डलीको 12, 1, 4 र 7, 8 भावमा माङ्गलिक बनिन्छ भने सम्झिनु है, 12, 1, 4, 7 र 8 मा मङ्गल बस्छ भने त्यसलाई माङ्गलिक बनिन्छ। अब माङ्गलिक दोष र योगको बारेमा त म चर्चा गरि नै हाल्छु। यस्तो अवस्था छ भने तपाईँको चिना कुण्डली माङ्गलिक छ भने विशेषतः गुरुहरूले माङ्गलिक छ विवाहमा समस्या भनिदिनुहुन्छ, तर त्यसमा पनि त कुन भावको माङ्गलिकले के गर्छ होला नि भन्ने कुरा त होला नि त। आज हामी यो विषयमा तपाईँलाई स्पष्ट बनाउँछौँ। आजको यो भिडियो हेरेदेखि तपाईँले माङ्गलिकको लागि दुःख पीर चिन्ता लिनै पर्दैन। हो, दुईटा विवाह पनि माङ्गलिकले बनाउँछ, विवाह नटिक्ने पनि बनाउँछ, जब्बर पनि बनाउँछ, तर कुन माङ्गलिकले के अवस्थाहरू बनाइरहेको हुन्छ तपाईँलाई चर्चा गर्छौँ। हामीलाई थाहा भयो मङ्गल ग्रह 12, 1, 4 र 7, 8 मा बस्दा माङ्गलिक बनिन्छन् भनेर। अब त्यो माङ्गलिक ग्रह पनि आफ्नो घरमा बसेको छ कि मित्रको घरमा बसेको छ कि उच्चको भएर बसेको छ कि स्वगृही भएर बसेको छ कि अथवा नीच भएर बसेको छ, यसले पनि फरक पार्छ। मङ्गल बसिसक्दा माङ्गलिक चाहिँ हो, तर माङ्गलिक दोष चाहिँ लागेको हुँदैन, हैन। माङ्गलिक दोष हुनको लागि मङ्गल ग्रह एकदम नीच भएको हुनुपर्छ। विवाहमा समस्या ल्याउने, तनाव दिने, काम बिगार्नको लागि चाहिँ मङ्गल ग्रह नीच। मकरे च महिसुत भनेपछि कर्कट राशिका मङ्गल हुनु पर्यो। 4 को अङ्कमा मङ्गल छ भने चाहिँ सोच्नुपर्छ माङ्गलिक दोष हो, यसले अवश्य पनि उपद्रवहरू केही न केही गर्छ भनेर। तर माङ्गलिक भइसक्दा चाहिँ डराइहाल्नु पर्ने चाहिँ छैन, माङ्गलिक दोष हो भने चाहिँ जोगिनुपर्छ। अब मङ्गल बसिसक्दा माङ्गलिकै हो त भन्ने कुरा पनि रह्यो। शनि ग्रहले जामित्रे च यदा सौरी लग्ने वा हिबुके अथवा शनि ग्रह 12, 1, 4, 7 र 9 मा बस्यो भने माङ्गलिक दोष लाग्दैन। छोरा मान्छेको कुण्डलीमा भए पनि छोरी मान्छेको कुण्डलीमा भए पनि माङ्गलिक बनेको ग्रहलाई शनि ग्रह यसरी बसेको सक्दा चाहिँ माङ्गलिक दोष लाग्दैन भनेर शास्त्रले बताउँछ, अथवा पात्रोको मुनि पनि त्यहाँ छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। साथसाथमा छोरा मान्छेको माङ्गलिक छ, छोरी मान्छेको चाहिँ चिना कुण्डलीमा 12, 1, 4, 7 र 9 भावमा शनि ग्रहको वास छ भने पनि माङ्गलिक प्रभावकारी हुँदैन, गर्न सकिन्छ विवाह भनेर शास्त्रले बताउँछ। त्यो सँगसँगै न माङ्गले चन्द्र भृगु द्वितीये न मङ्गली पश्यति यस्य जीव न मङ्गली केन्द्रगते च राहु न मङ्गली मङ्गल राहु योगी। केन्द्रमा 1, 4, 7 र 10 भावमा राहु ग्रह छ भने अथवा मङ्गल ग्रहलाई राहुले सँगै बसेर अथवा दृष्टि राखेर अथवा मित्रताको बद्ध सम्बन्ध बनाउँदछ भने अथवा मङ्गल र राहुको सँगै बसेर भए पनि दृष्टि भए पनि सम्बन्ध अथवा ठाउँ चेन्ज गरेर भए पनि सम्बन्ध बनाउँछ भने केन्द्रमा राहु बस्छ भने बृहस्पति ग्रहले मङ्गल ग्रहलाई दृष्टि राख्दछ देख्दछ भने साथै शुक्र र चन्द्रमा ग्रह दोस्रो घरमा बसेको छ भने पनि माङ्गलिक दोष भङ्ग हुन्छ। अब नझोकिनु होला, कुनै कुनै गुरुले दोस्रो घरमा मङ्गल भएको माङ्गलिक पनि भन्नुहुन्छ, हो त्यस्तो पनि कुनै कुनै शास्त्रमा पाइन्छ। खास चाहिँ 12, 1, 4, 7, 12, 1, 4, 7 र 8 मा माङ्गलिक हो, तर कता कता दुई भावमा बसेको पनि माङ्गलिक भन्ने चलन पनि छ। अब यसरी बस्दा माङ्गलिक दोष नलाग्ने भयो। अब यदि माङ्गलिकै दोष छ भने चाहिँ के गर्ने त, त्यसलाई कुन उपायबाट अगाडि बढ्ने हजुरहरूलाई हामी बताउँछौँ। हो, माङ्गलिक छ, माङ्गलिक दोष कटेन भने कुन विधि गर्नुपर्दछ, छोरीको चिना कुण्डलीमा हुँदा के गर्नुपर्छ, छोराको कुण्डलीमा हुँदा के गर्नुपर्छ भनेर हामी चर्चा गर्छौँ। सुरुमा कुरा गरौँ 12, 1, 4, 7 मङ्गलको अवस्थामा पहिलो घरमा बसेको अथवा लग्नमा बसेको मङ्गलले के के असर गर्ने पर्दो रहेछ, के के असर गर्दा रहेछन् त।
अब राम्रा गुणहरू, यदि ग्रह राम्रो छन्, मित्रवत छन्, राम्ररी बसेका छन् भने राम्रा गुणहरू हुन्छन् माङ्गलिकको। यदि नराम्ररी बसेका छन्, नीच छन्, पापी ग्रहसँग छन्, नराम्रा ग्रहको दृष्टि छन् भने, पीडित छन् भने चाहिँ नराम्रा गुणहरू आउँछन्। त्यो भएर राम्रा र नराम्राको बारेमा पनि हामी चर्चा गरिहाल्छौँ। अब कुरा गरौँ लग्नमा बसेको मङ्गलको लागि यदि राम्रो छ भने राम्रा गुणहरू चाहिँ के के हुन् भने साहसी, निडर स्वभाव हुन्छ अनि नेतृत्व क्षमता बलियो हुन्छ, आत्मविश्वास उच्च र छिटो निर्णय लिने क्षमता हुन्छ, शारीरिक ऊर्जा राम्रो हुन्छ अनि प्रतिस्पर्धी भावना, मैले जित्नु पर्दछ, मैले प्रतिस्पर्धा लिनुपर्दछ भन्ने भावना हुन्छ, अन्याय सहन नसक्ने खुबी हुन्छ अथवा न्यायको लागि राम्रो गर्नुहुन्छ, अन्याय सहन सकिँदैन, मेहनती र जुझारु हुन्छ, स्पष्ट बोल्ने अनि आत्मविश्वास बलियो भएका हुन्छन्। अब यही मङ्गल लग्नमा नीच भएर बसेको छ र माङ्गलिक दोष चाहिँ छ भने छिटो रिसाउने स्वभाव हुन्छ, घमण्डको सम्भावना धेरै हुन्छ, धैर्य स्वभाव हुँदैन, जिद्दीपन हुन्छ, आवेगमा आएर काम गर्ने स्वभाव हुन्छ भने अरूको कुरा नसुन्ने, झगडामा अग्रसर रहने, चोटपटकको सम्भावना, अहङ्कारले सम्बन्ध बिग्रिन्छ अनि वैवाहिक जीवनमा पनि टकराव हुने गर्दछ। अब कुनै कुनै ज्योतिषको मतमा कुनै कुनै पुस्तकले दोस्रो घरमा पनि माङ्गलिकका योगहरू बताएका छन्, त्यसको भाव पनि बताइहालौँ, तर खासै माङ्गलिक चाहिँ पात्रले चाहिँ भन्दैन, कता कता चाहिँ देखिन्छ है त। दोस्रो घरमा मङ्गल हुँदा के के राम्रा गुण हुन्छन् भन्दा धन कमाउने जोस उत्साह हुन्छ, परिवारको जिम्मेवारी लिने क्षमता हुन्छ, स्पष्ट र प्रभावशाली बोली, व्यापारिक सोच भएको हुन्छ भने जोखिम लिन सक्ने, आत्मनिर्भर बन्ने, बाणीमा दम भएको, सम्पत्ति जोड्ने क्षमता धेरै भएको, परिवारका लागि लड्ने, कठोर परिस्थितिमा पनि टिक्ने गुण हुन्छ। अब दोस्रो घरमा मङ्गल छ, दोस्रो घरका माङ्गलिकमा नराम्रा ग्रहहरू अथवा नराम्रा गुणहरूको बारेमा चर्चा गरौँ। कटु बोली, एकदम नराम्रो बोली, कठोर बोली भयौँ, परिवारमा सधैँ झगडा परिरहन्छ, क्रोधले सम्बन्ध बिगार्छ, धनमा उतार चढाव आइरहन्छ भने लोभको सम्भावना पनि बढी हुन्छ, बाणीले चोट पुर्याउने, खर्चमा असन्तुलन, परिवारमा प्रभुत्व जमाउने, खानपानमा लापरवाही अनि कडा व्यवहार दोस्रो घरमा मङ्गल बस्दा हुन्छ। अब कुरा गरौँ चौथो घरको मङ्गल माङ्गलिक। चौथो घरको माङ्गलिकको लागि राम्रा गुणहरू सम्पत्ति जोड्ने क्षमता, घर जग्गामा रुचि, साहसी, गृहस्वामी, आमाको रक्षा गर्नेवाला, भौतिक सुविधा खोज्नेवाला, प्राविधिक काममा दक्ष, व्यवस्थापन क्षमता राम्रो भएको, स्थायित्वको चाहना, मेहनती अनि घरको लागि सङ्घर्ष गर्ने। नराम्रो गुण भनेको घरमा अशान्ति हुन्छ, आमासँग मतभेद हुन्छ, मानसिक तनाव हुन्छ, आवास परिवर्तन हुन्छ, घरहरू चेन्ज गरिरहनु पर्ने, बारम्बार घरेलु झगडा पर्छ, मन अशान्त हुन्छ, भावनामा कठोरता आउन सक्छ, गाडी सवारी साधनबाट समस्या हुन्छ भने घरमा रिस पोख्ने, सुखमा असन्तोष हुने यस्ता खाले भावनाहरू उत्पन्न हुन्छ, जसको चौथो घरबाट माङ्गलिक बनिएको छ। अब सात घरमा मङ्गल हुँदा माङ्गलिक योगहरू बनिन्छन्। माङ्गलिक योगको राम्रो गुणहरू आकर्षक व्यक्तित्व, जीवनसाथी बलियो स्वभावको हुन्छ, साझेदारीमा साहस हुन्छ, व्यावसायिक विवाहको योग छ, सामाजिक प्रभाव रूपमा प्रभाव बढ्छ, सम्बन्धमा स्पष्टता आउँछ भने संरक्षण भावना पनि आउँछ, आत्मसम्मानयुक्त सम्बन्ध बनिन्छ भने सङ्घर्षपछि मजबुत दाम्पत्य बनिन्छ। अब सातौँ घरमा मङ्गल छ, मङ्गल पनि नराम्रो छन्, पापी ग्रहका दृष्टि छन् भने वैवाहिक झगडा परिरहन्छ, जीवनसाथीमाथि प्रभुत्व जमाउने स्वभाव हुन्छ, रिसले सम्बन्ध बिगार्छ, शङ्का गर्ने स्वभाव हुन्छ, यौनमा असन्तुलन हुन्छ, इगो क्ल्यास हुन्छ, सहनशीलताको कमी हुन्छ, कानुनी विवादको सम्भावना आउँछ, विवाह ढिलो र अस्थिर हुने सम्भावना रहन्छ। अब आठ घरमा मङ्गल बस्दा चाहिँ कस्तो हुन्छ त भनेर लागेको छ भने आठ घरको माङ्गलिकको राम्रा गुणहरू गहिरो सोच हुन्छ, गोप्य कुरा बुझ्ने क्षमता हुन्छ, अनुसन्धानशील स्वभाव हुन्छ भने सङ्कट आएको बेला डराउने स्वभाव हुन्छ, दीर्घायुका लागि सङ्घर्षशील हुन्छ, रहस्यमय आकर्षण हुन्छ, तान्त्रिक गूढ विषयमा रुचि हुन्छ, मानसिक शक्ति परिवर्तन स्वीकार्ने हुन्छ अनि साहसी जोखिम लिने खाले हुन्छ। अब नराम्रो गुणहरू चाहिँ अचानक दुर्घटनाका योग हुन्छ, मानसिक तनाव, वैवाहिक गुप्त समस्याहरू, ईर्ष्या, डर र शङ्का धेरै हुन्छ, क्रोध दबाएर राख्ने बानी हुन्छ, यौनमा असन्तुलन हुन्छ, दाम्पत्य जीवन बिग्रिने कारणै यही हो खासै, शल्यक्रिया सम्भावना हुन्छ अथवा अपरेसनका योगहरू बनिन्छन्, विश्वासघात हुन्छ, जीवनमा उतार चढाव आइरहन्छ। अब कुरा गरौँ बाह्रौँ माङ्गलिकको लागि। बाह्रौँ माङ्गलिकको लागि राम्रा गुणहरू विदेशका योगहरू हुन्छ, एकान्तमा शक्ति हुन्छ, आध्यात्मिक झुकाव हुन्छ, भगवानमा राम्रो सेवा भावना हुन्छ, गोप्य मेहनत गर्दछन्, अर्कालाई नसुनाइकन भने खर्च गरेर पनि कमाउँछन्, परोपकार भावना हुन्छ, कल्पनाशील हुन्छन्, शत्रुलाई जित्ने क्षमता हुन्छ भने आत्म अनुशासन हुन्छ। अब नराम्रा गुणहरू बाह्रौँ भावमा बसेको भनेको अनावश्यक खर्च हुन्छ, निन्द्राको समस्या आउँछ, यौनमा असन्तुलन हुन्छ, गोप्य शत्रु बढ्छन्, ऊर्जा क्षय हुन्छ, लुकेका रिस, एक्लोपन, नशा, लत आदिको जोखिम हुन्छ, मानसिक बेचैनी हुन्छ अनि वैवाहिकको पनि दूरी हुन्छ अथवा वैवाहिक सम्बन्ध पनि राम्रो हुँदैन। यी त थिए माङ्गलिकको बारेमा सम्पूर्ण जानकारी। यदि चिना कुण्डलीमा माङ्गलिक हेरेर गुरुले तपाईलाई दुईटा विवाह हुन्छ भन्नुभएको छ भने विचार गर्नुहोला। माङ्गलिकले मात्रै दुईटा विवाह हुँदैन। सातौं भावमा धेरै पापी ग्रह छन्। सातौं भावभन्दा बाह्रौं भाव अत्यन्त उच्च छ भने, अत्यन्त राम्रो छ भने दुईटा विवाहका सम्भावना हुन्छन्। चन्द्रमा, शुक्र ग्रह, मङ्गल ग्रह बिग्रेका छन् भने नराम्रो नियतले विवाहका योगहरू बनाउँछन् है। अब माङ्गलिक भइसक्दा डराउनु पर्ने अवस्था चाहिँ रहँदैन। आजको भिडियो हेरिसकेपछि हजुरलाई यो माङ्गलिकको बारेमा सम्पूर्ण कुरा जानकारी भए नै होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई दबाउनुहोला। हामी नयाँ नयाँ भिडियोको साथमा यसरी आइरहनेछौँ। अहिलेको लागि बिदा दिनुहोस्। कमेन्टमा हर हर महादेव लेख्न नबिर्सिनुहोला। जय श्री कृष्ण।